आफन्त वा नजिकका व्यक्तिको मृत्यु हुँदा मानिस शोकविहीन हुनु कुनै नौलो कुरा भएन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
मानिस विवेकशील प्राणी भएकाले निकटतम व्यक्तिले साथ छोडेर जाँदा ऊ शोकाकुल हुनु स्वाभाविकै हो। तर मानिस मात्र होइन, अन्य प्राणीहरूले पनि आफ्नो नजिकको अर्को प्राणीको मृत्युमा त्यस्तै भावना अनुभव गर्ने गर्दछन्। हालैको एक घटनामा अमेरिकाको वासिङटन राज्यको तटमा एक व्हेलले आफ्नो मरेको शिशुको शव बोकेर हिँडेको देखिएको थियो। त्यो व्हेल जसले 2018मा यसअघि अर्को बच्चा मर्दा पनि त्यस्तै व्यवहार देखाएको थियो। उसले 17 दिनसम्म आफ्नो मरेको शिशुको शवलाई सँगै लिएर यात्रा गरेको थियो। यस घटनाले जनावरहरूमा पनि शोकको भावना हुने रहेछ र उनीहरू पनि दुःखको गहिराईमा डुब्ने रहेछन् भन्ने झल्क्याएको छ। व्हेलहरू मात्र नभई 2021मा एडिनबर्ग चिडियाखानामा पनि एक चिम्पान्जीले मरेको बच्चालाई सँगै राखेर भ्रमण गर्दै गरेको देखा परेको थियो। यस्तै व्यवहार अन्य प्राणी जस्तै डल्फिन र बाँदरहरूले पनि देखाएका छन्। कार्डिफ विश्वविद्यालयका शोधकर्ता बेकी मिलारका अनुसार भारतको एक चिडियाखानामा एक वृद्ध हात्ती आफ्नो साथीको मृत्युपछि शोकका कारण मरेको रिपोर्ट गरिएको थियो। त्यस हात्तीको बच्चा जन्माउने क्रममा मृत्यु भएको थियो। हात्तीले आफ्नो साथीको मृत्युको लामो समयसम्म खाना खाएन। अन्ततः भोकले उसले मृत्युको सामना गरेको थियो। अनुसन्धानकर्ताहरूको भनाइमा यी सबै घटनाले जनावरहरूको भावनात्मक अनुभवको नयाँ पक्षलाई उजागर गरेको छ, जसले हामीलाई सोच्न बाध्य बनाउँछ कि शोक केवल मानिसले मात्र अनुभव गर्दैनन्, अन्य जनावरमा पनि दुःख वा सुखको भावना हुन्छ।